दपडबाट सुन्दा तिम्रो त्यो बोली मुटुमा लागेर मन रमायो रे।
सो साजन श्रेष्ठ एन्ड कुमार सागर बिचवाला म्याटर चाहिँ एकदमै सिरियस चाहिँ भएको छ र यो कन्ट्रोभर्सियल कुरालाई लिएर चाहिँ पुलिस केस पनि चाहिँ भएको रहेछ। यसको बारेमा पनि म तपाईँहरूलाई भन्नेवाला नै छु। सो के साजन श्रेष्ठले जानी जानी कुमार सागरलाई मोक गर्नु भएको हो? सबै कुराहरूको बारेमा चाहिँ हामी यो भिडियोमा डिटेलमा बुझ्नेवाला छौँ। सो भिडियो चाहिँ लास्टसम्म हेर्नु होला र तपाईँ हाम्रो च्यानललाई लाइक एन्ड सब्सक्राइब गरिदिनु होला, किनभने यो च्यानलमा तपाईँले नेपाली युट्युब एन्ड सोसल प्लेटफर्महरू रिगार्डिङ डेली न्युज एन्ड अपडेट्सहरू पाउनुहुन्छ। सो नमस्कार सबैजनालाई, म कान्छी रेक्स र स्वागत छ तपाईँलाई आजको हाम्रो नयाँ भिडियोमा। सो सुरुबाट यो म्याटरलाई चाहिँ टोटल्ली डिटेलमा बुझौँ है।
सो यो सबै कुराहरू चाहिँ कसरी स्टार्ट भएको थियो भन्दाखेरि साजन श्रेष्ठ, सुजन जिम्बा र उत्सव सापकोटाको चाहिँ सुशान्त प्रधानको युट्युब च्यानलमा चाहिँ एउटा पोडकास्ट आउट भएको थियो र त्यो पोडकास्टमा चाहिँ साजन श्रेष्ठले कुमार सागरको गीत गाउनु भएको थियो र त्यो क्लिप चाहिँ पुरै सोसल मिडियाहरूभरि चाहिँ एकदमै भाइरल भएको थियो। सुरुमा त तपाईँहरू त्यो क्लिप चाहिँ हेर्नु होला।
दपडबाट सुन्दा तिम्रो त्यो बोली मुटुमा लागेर मन रमायो रे।
रेडियो बिरा रेडियो।
कुमार सागर।
ल ल ल ल।
गाए गाए गाए, बवाल हो यार।
मैले अघि भने नि।
के?
मुटुमा लागेर अरे।
मुटुमा लागेर ए ल, त्यस्तै हुँदो रहेछ यार। म अहिले पो रियलाइज गरेँ मैले यार है। तर होइन, कुमार सागर लेजेन्ड हो।
बवाल यार।
बवाल हो नि कुमार सागरमा आएको। त्यो मान्छेकोमा सिम्प्लिसिटी चाहिँ मन पऱ्यो क्या है। सिम्प्लिसिटी बवाल त्यो मान्छे।
र यो क्लिपले गर्दाखेरि चाहिँ कुमार सागरको फ्यान्सहरू चाहिँ साजन श्रेष्ठमाथि चाहिँ एकदमै एङ्ग्री हुनुभएको थियो, किनभने यो क्लिप हेरेर चाहिँ धेरै मान्छेहरूले चाहिँ साजन श्रेष्ठले चाहिँ कुमार सागरलाई मोक गरेको भनेर भनिरहेका थिए, जसले गर्दाखेरि चाहिँ साजन श्रेष्ठले चाहिँ थुप्रै हेटहरू चाहिँ पाउनु भएको थियो। र रिसेन्टली येलो टिभीमा साजन श्रेष्ठको एउटा पोडकास्ट आउट भएको थियो, जहाँ चाहिँ साजन श्रेष्ठले आफू कुमार सागरको फ्यान रहेको भनेर बताउनु भएको थियो, एज वेल एज आइरहेको हेटरको बारेमा नि कुरा गर्नुभएको थियो।
तपाईँले मलाई एउटै रहेछ यार है।
मैले अस्ति पनि भनेको थिएँ त, हामीजना सेम सेम जस्तै लाग्छ कि मलाई।
श्रेष्ठ पनि पऱ्यो क्या।
एसएसबाट पनि आउँछ।
एसएसबाट एसएस लमा कसम कस्तो मिलेको।
त्यही भएर।
त्यही यार, अब मैले पनि अब के भने, बिहानै गाली खाएर आएछु होइन। म त अब यार मलाई कहिले कस्तो लाग्छ यार, कसरी मन नपराउने हो कि मलाई जस्तो लाग्छ यार कहिले काहीँ। मलाई बिहान आज त्यो ठटायो क्या। रिसेन्टली त्यो सुशान्त दाईको पोडकास्ट गराएँ, अनि त्यहाँ मैले कुमार सागर ब्रोको गीत गाएँ नेवार टोनमा होइन। अब म गर्नलाई गएको होइन, मलाई अति नै मन पऱ्यो कुमार सागर, उसको म्युजिकहरू। पहिला म सुन्दैन थिएँ बरु, पछि तर यो हुन्छ नि उसको म्युजिकहरू सुन्दै गएपछि अर्कै अथेन्टिसिटी छ क्या उसको म्युजिकमा। मतलब एकदमै ट्रेडिसनल म्युजिक छ नि त। सिन्स अब म पनि नेवारै नै हो, अनि मैले पनि त्यस्तो बाजाहरू सुनेको छु। उसले चाहिँ नि त्यो अहिले अर्बन इन्स्ट्रुमेन्ट पनि छ, तर त्यो पुरानो इन्स्ट्रुमेन्टहरूमा कस्तो मजाले हुन्छ नि, फाइन क्राफ्ट हो क्या त्यो चाहिँ होइन उसको। अनि म त अति नै फ्यान हो, म त अब सो पनि जाँदैछु। अनि म एउटा मेरो एडमायर गरेर हो। अनि सुशान्त दाईकोमा मैले यत्तिकै अब गाएँ, अब कमेन्ट हेर्छु गाली खाइरहेछ है, हुन्छ नि। अब के हो के हो क्या, मलाई त म खै म मान्छे त्यस्तो रिस उठ्दैछु कि हुन्छ नि, मान्छेले मलाई मनै नपराउने हो कि, म त के हो के हो कि अब के गरौँ भन्ने टाइपको क्या। बिहान मलाई खासै त्यस्तो कमेन्टहरूले इफेक्ट पर्दैन थियो, तर अब त्यो बिहानै त्यस्तो देखेँ होइन, अनि कस्तो त्यो अब अति नमजा लाग्यो क्या। नमजा भन्दा अब म फेरि मैले कम्प्लेन गर्न मिल्दैन क्या मैले मेरो तर्फबाट चाहिँ, because मेरो काम पनि अब अलिकति हुन्छ नि कमेडी काम भनेपछि कसैले न कसैलाई अफेन्ड गरि नै हालिन्छ होइन, वान वे अदर होइन। अब इभन लाइक रियाक्सन भिडियो गर्दैछु म होइन, अनि अब मैले नि अब कतिलाई अफेन्ड गरेको छु होला, छु, डेफिनेटली छु होइन। अनि मैले भने कम्प्लेन चाहिँ मैले पनि गर्न मिल्दैन कि मलाई यस्तो मान्छेले यस्तो भन्यो त्यस्तो भन्यो, तर कहिलेकाहीँ चाहिँ हुन्छ नि साँच्चीकैमा मलाई नमन पराएको म हुन्छ नि, मलाई चाहिँ अब आएर न अब मन पराउने पनि हुनुहुन्छ होला, तर अब त्यो गालीहरू देख्दाखेरि चाहिँ म कसम म चाहिँ मान्छे नराम्रो रहेछु कि जस्तो फिल चाहिँ हुने क्या।
त्यसो भन्दा पनि यस्तो हुँदो रहेछ, कमेन्टहरूको चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि नेगेटिभ कमेन्ट्सहरू गर्ने मान्छेहरूको जमात एकदम धेरै हुन्छ होइन, तर पोजिटिभ जसलाई चाहिँ एकदम धेरै नै मनपर्छ नि उनीहरूले चाहिँ त्यति धेरै कमेन्टहरू पनि गरेर हुँदैन, they are admirers के होइन, एडमायर मात्रै गरिरहेको हुन्छ कि। अनि जस्तै कतिजना मान्छेहरूलाई जस्तै एउटा चार पाँचवटा नेगेटिभ कमेन्टहरू छ अरे कि होइन, त्यो नेगेटिभ कमेन्टहरू देख्ने बित्तिकै तिनीहरूलाई त्यो टपिकको बारेमा थाहा पनि हुँदैन होइन, यत्तिकै मुख झारेर जान्छ कि, बुझेन? त्यस्तो पनि हुन्छ कि। सो त्यो कारणले गर्दाखेरि चाहिँ अब यो कमेन्टहरूको बारेमा अब कति धेरै कुराहरू भइरहेको हुन्छ होइन। अब प्लिज यसरी अब पर्सनल अट्याक नगरिदिनु होइन। अब केही चिज मन परेन भने होइन, राम्रोसँग यो चिज मन परेन यसो नगर भनेर बुझाउँदाखेरि पनि हुन्छ नि त।
होइन, मलाई म एउटा कुरा चाहिँ मलाई के थाहा छ भनेदेखि मलाई मान्छेले चाहिँ प्रायःले मन चाहिँ पराउँदैन क्या।
किन जस्तो लाग्छ?
प्रायःले भन्दा पनि I think like 100मा 30% जति मान्छे छ जसले चाहिँ मैले जे गरे पनि मन पर्दैन क्या उनीहरूलाई। हुन्छ नि, मैले हाँसेँ नि मन पर्दैन, मैले कुनै भिडियो हालेँ नि मन पर्दैन, फोटो हालेँ नि मन पर्दैन, हुन्छ नि उनीहरूले। अब I don't know, अब मान्छेलाई मेरो मुखैदेखि रिस उठ्ने हो किन, होइन?
त्यस्तो चाहिँ हुँदैन।
I don't know, हुनसक्छ, हुन्छ नि, ए यार जस्तो कहिलेकाहीँ हामीले पनि हुन्छ नि, कोही मान्छे भेट्दैनौँ तर हेर्दै रिस उठ्छ नि, दो हामीले कमेन्ट समेन्ट गर्दैनौँ, तर कतिलाई हुन्छ होला कि म चाहिँ उनीहरूको पर्सपेक्टिभबाट बुझ्छु क्या। अब हुन्छ नि, म चाहिँ कस्तो भने म अब सोचेर बोल्दिनँ कुनै कुराहरू, हुन्छ नि, कहिलेकाहीँ डम कुराहरू पनि गरेर हुन्छ। म त्यस्तो इन्टेलिजेन्ट मान्छे पनि होइन, होइन, टु बी अनेस्ट सिरियसली, नत्र म पनि फिलोसफिकल गफहरू गर्थेँ होला, मोटिभेसनल कुरा गर्थेँ।
मोटिभेसनल
म त्यस्तो इन्टेलिजेन्ट पनि होइन, म चाहिँ डे टु डे लाइफको कुराहरू गर्ने होइन। अनि मेरो कुरा डम हुनसक्छ कहिलेकाहीँ, लजिकल नहुनसक्छ होइन, स्टुपिड हुनसक्छ होइन। अनि तर त्यो म चाहिँ काहीँ बोल्दाखेरि एकदम टु एक्साइटेड भएर बोल्छु क्या, होइन, त्यो सोचेर बोलिरहँदैन क्या। सोचेर बोल्ने भए त म कम बोलेर अँ उहाँ राम्रो मान्छे उहाँ, तर आफूलाई जब तपाईँ म चाहिँ एउटै लाग्छ क्या टु बी अनेस्ट, किनकि हामी फ्याङ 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 बोलिदिन्छौँ। अनि त्यसपछि पछि रियलाइज, ला यो बोलेछु यार, ल यसले त यो अर्थ लाग्छ नि यार, मान्छेले त्यसलाई यसरी हेर्छ नि यार भनेर, अनि त्यो गालीहरू आइसकेपछि ल मा कसम किन बोल्नु पऱ्यो, फेरि अर्को प्रश्न फेरि बोलिहाल्छौँ क्या, फेरि बोलिहाल्छौँ क्या अर्को प्रश्न।
यो पोडकास्टमा पनि साजन श्रेष्ठले चाहिँ आफू कुमार सागरको फ्यान रहेको र एज ए एडमायरर गाएको पनि भन्नुभएको। यति मात्र नभएर साजन श्रेष्ठले आफ्नो युट्युब च्यानलबाट पनि यो कुरालाई लिएर माफी पनि माग्नु भएको थियो र आफू कुमार सागरको फ्यान रहेको भनेर फेरि पनि बताउनु भएको थियो।
नमस्कार सबैजनालाई, म सजन श्रेष्ठ। अनि अहिले एक दुई दिन भयो एउटा मेरो भिडियो पोडकास्टको एउटा क्लिप चाहिँ भाइरल भइरहेको छ, जहाँ चाहिँ मैले कुमार सागरजीको एउटा गाना गाएको थिएँ होइन। त्यहाँ चाहिँ अब अलिकति नेवारी टोन मिसाएर गाएको थिएँ, जुनले गरेर चाहिँ धेरैजनाले चाहिँ के सोच्नुभयो भनेदेखि चाहिँ मैले कुमार सागरजीलाई चाहिँ जिस्काएर गाएको भनेर चाहिँ बुझ्नुभएछ होइन। तर त्यसपछि मैले कुमार सागरजीको एकदमै तारिफ पनि गरेको थिएँ, because म आफै पनि कुमार सागरजीको लास्टै ठुलो फ्यान हो। लास्ट टाइम एलओडीमा सो हुँदा पनि म गएको हो होइन। सो त्यो मेरो इन्टेन्सन चाहिँ उहाँलाई हुन्छ नि जिस्काउने, हर्ट गर्ने, त्यो मेरो कदापि पनि होइन, किनकि मेरो आफ्नै एउटा फेभरेट आर्टिस्ट हो कुमार सागर होइन। मैले फेरि यो अहिले भिडियो बनिसकेपछि भनेको भन्दा पनि मैले अरू ठाउँमा पनि मेरो आफ्नै पोडकास्टमा पनि धेरैचोटि भनिसकेको छु यो चिजहरू होइन। सो तर अब त्यो मेरो भिडियो चाहिँ अब सर्कुलेट भइरहेछ, मान्छेहरूले चाहिँ मैले कुमार सागरलाई जिस्कायो होइन, नेवारी टोनमा कुमार सागरलाई मैले जिस्कायो, यो अलिकति भएन भनेर धेरैजनाले चित्त दुखाइरहनु भएको छ। त्यसको लागि चाहिँ अब मेरो इन्टेन्सन कदापि पनि कुमार सागरलाई जिस्काउने होइन, किनकि मेरो इन्टेन्सन भनेको चाहिँ मलाई उहाँ एकदमै मनपर्ने भएको कारणले गर्दाखेरि चाहिँ मैले त्यसरी नै गीत गाएर अलिकति इन्टरटेन गर्न खोजेको थिएँ। त्यो मेरो कुनै पनि इन्टेन्सन चाहिँ उहाँको मजाक उडाउने या के, किनकि मलाई पनि थाहा छ कुमार सागर कति स्ट्रगल गरेर आएको भनेर होइन। सो मेरो इन्टेन्सन त्यो थिएन, तर प्राय धेरैजनाले चाहिँ मैले उहाँको मजाक उडायो भनेर चाहिँ भनिरहनु भएको छ, अनि पोस्टहरू पनि हालिरहनु भएको छ कि यसले यसरी भन्यो यसरी भन्यो भनेर होइन। अनि जुन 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 पेजले पोस्ट हाल्नु भएको छ, मैले उहाँसँग पहिला कुरा पनि गरिसकेको थिएँ। 5 दिन अगाडि मैले उहाँसँग कुरा गरेर मैले उहाँलाई यही कुरा भनेँ कि सरी, मेरो यस्तो कुरा थिएन, इन्टेन्सन थिएन भन्दाखेरि उहाँले पनि ल हुन्छ, मैले तपाईँको कुरा बुझेँ, ठिक छ, अबदेखि नगर्नु भनेर त्यही सल्लाहमा चाहिँ उहाँले भिडियो पनि पोस्ट डिलिट गरिसक्नु भएको थियो। मलाई चाहिँ डिलिट गरेर जस्तो लागेको थियो, तर उहाँले हाइड चाहिँ गर्नुभएको रहेछ होइन। फेरि अहिले त्यो पोस्ट चाहिँ उहाँले फेरि राखेर अब फेरि उहाँले गरिरहनु भएको छ। सो उहाँलाई पनि म के भन्न चाहन्छु भने मेरो त्यही कुरा हो, मेरो पहिला जे भनेको त्यही कुरा हो, मेरो इन्टेन्सन कुनै पनि होइन, because म आफै पनि नेवार हो होइन। मेरो घरमा पनि बुवा मम्मी त्यसरी नै बोल्नुहुन्छ, मैले त्यसको हुन्छ नि मजाक बनाउने कुरा पनि छैन होइन। सो त्यही भएर चाहिँ मेरो त्यही हो, मेरो कुनै पनि इन्टेन्सन होइन। अनि हजुरहरूलाई तपाईँको सेन्टिमेन्ट हर्ट भयो भनेदेखि चाहिँ I'm extremely sorry, extremely sorry। मैले त्यो दिन पनि भने हो, आज पनि भन्छु, एक्सट्रिमली सरी। मेरो कुनै पनि कुमार सागरलाई जिस्काउने नियत होइन। अनि जतिजना पनि कुमार सागरको फ्यानहरू हुनुहुन्छ, रिसाउनु भएको छ भनेदेखि चाहिँ I'm extremely sorry। अनि मैले त्यो नेवार टोनबाट मैले जिस्काएको पनि होइन होइन। सो त्यही हो, हजुरहरूलाई त्यही भन्न आएको। यो चिज बढी बढ्नुभन्दा अगाडि नै मैले हजुरहरूलाई चाहिँ यहाँबाट माफी मागेँ होइन। मैले चाहिँ अब मेरो इन्टेन्सन एउटा हुँदा हुँदा पनि मैले अर्को चिज गर्न पुगेँ, तपाईँहरू भने मतलब तपाईँहरूसँग इम्प्याक्ट चाहिँ अर्को पुग्न गयो, तपाईँहरूको गल्ती पनि होइन, रिसाउनु स्वाभाविक पनि हो होइन। सो त्यही हो मेरो कुरा चाहिँ त्यही हो, मैले कुनै पनि इन्टेन्सनमा उहाँलाई जिस्काउनु खोजेको पनि होइन र कुनै पनि नेवारी भाषालाई जिस्काउनु खोजेको पनि होइन होइन। म आफै नेवार भएको कारणले पनि मैले त्यस्तो गर्न मिल्दैन। सो त्यही भएर चाहिँ म मेरो त्यो चिजले यदि तपाईँहरूलाई हर्ट भएको छ भने एकदमै सरी। हामीले त्यो भिडियोहरू सबै ठाउँबाट हटाइसकेका छौँ, तर कुनै कुनै पेजले चाहिँ पहिल्यै डाउनलोड गरेर चाहिँ त्यो राखिसकेको रहेछ होइन। सो उहाँहरूलाई पनि हामीले मेसेज गरेर हटाउन लगाइसकेका छौँ। सो त्यही भएर यो इस्युलाई चाहिँ धेरै ठुलो नबनाइदिनु।
त्यही हो, thank you so much.
र उहाँले माफी मागे तापनि कुमार सागरको फ्यान्सहरू चाहिँ एकदमै डिसपोइन्टेड हुनुहुँदो रहेछ। रिसेन्टली आएको अपडेट अनुसार चाहिँ त्यो पोडकास्टमा भएको सबै व्यक्तिहरूमाथि चाहिँ कुमार सागरलाई मोक गरेको भन्दै कुमार सागरको फ्यान्सहरूबाट चाहिँ पुलिस केस चाहिँ फाइल गरिएको छ र पुलिसले चाहिँ यो केसलाई चाहिँ इन्भेस्टिगेट गरिरहेको छ। बाँकी केही अपडेट आयो भने म तपाईँलाई अपडेट गर्नेवाला नै छु। सो नोटिफिकेसनको लागि चाहिँ हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर राख्नु होला, किनभने यो च्यानलमा चाहिँ तपाईँले नेपाली युट्युब र सोसल प्लेटफर्महरू रिगार्डिङ डेली न्युज अपडेट्सहरू पाउनुहुन्छ। र म भोलि फेरि भेट्नेछु तपाईँहरूसँग अर्को भिडियोमा। Till then take care, bye, Jay Nepal.
Om zimam zimam bing bing bo.